नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। गुड इभिनिङ साथीहरू, के छ साथीहरूको हालचाल? के छ साथीहरूको हालचाल ल भन्नुहोस् त। सम्पूर्ण साथीहरूले लेख्नुहोस् त, के छ साथीहरू, कहाँदेखि जोडिँदै हुनुहुन्छ? सम्पूर्ण साथीहरूले लेख्नुहोस् र लाइभलाई फटाफट सेयर गर्नुहोस् है। ल सबै साथीहरूले लेख्नु होला है, सबै साथीहरूले लेख्नु होला कहाँदेखि जोडिँदै हुनुहुन्छ। मौसमले च्यालेन्ज गर्दैछ साथीहरू होइन, पानी पर्दैछ कि के छ तपाईँहरूकोतिर, के भइरहेछ साथीहरूले लेख्नु होला, जनाउनु होला। कहाँदेखि जोडिनु भएको छ साथीहरूले त्यो पनि लेख्नु होला, के को तयारीमा हुनुहुन्छ त्यो पनि लेख्नु होला। ल सबै साथीहरूले अनि लाइभलाई अनिवार्य रूपमा सेयर गर्नु ल, लाइभलाई साथीहरूले अनिवार्य रूपमा सेयर गर्नु छिटोभन्दा छिटो। आज हामी ठ्याक्कै 5:45 ल हेर्नुहोस् त, निर्धारित समयमा हामी सुरु गरिसक्यौँ आज है त। आज हामी निर्धारित समयमा सुरु गरेका छौँ, त्यो कारणले पनि साथीहरूले त्यहीँ ध्यान दिने है। ल सबै साथीले लाइभलाई सेयर गर्नुहोस् त, फटाफट साथीहरूको उपस्थित गरौँ, त्यसपछि हामी विषयवस्तुतिर लागौँला है साथी हो। सबै साथीहरूले ल फटाफट अब लाइभलाई सेयर गरौँ, हाम्रो टार्गेट पुगिसकेपछि हामी विषयवस्तुतिर लाग्छौँ। त्यो भएर सबै साथीहरूले लाइभलाई सेयर गरिहाल्नुहोस्, लाइभलाई सेयर गरिहाल्नुहोस् है साथी हो, कन्जुसाइ नगर्नुहोस्, सेयर गर्न कन्जुसाइ नगर्नुहोस्, किनकि तपाईँलाई नै काम लाग्ने हो क्या यो। यिनी सेयर गरिसकेपछि यिनी विषयवस्तुहरू हजुरकै पेजमा रहन्छन्, हजुरकै फेसबुक वालमा रहन्छन्, त्यसले गर्दा तपाईँलाई भोलिका दिनहरूमा फेरि भिडियो हेर्न पनि सहज हुन्छ। ल सबै साथीहरू है, ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है त। ल साथीहरू, ल ल ल छिटो छिटो गरौँ त, छिटो छिटो गरौँ त, छिटो छिटो गरौँ त साथीहरू, ढिला नगरिकन फटाफट गरौँ है अब। ल फिल्मदेखि बोल्ने भन्नुभएको छ, नवलपरासीदेखि भन्नुभएको छ। ल ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, कमेन्ट गर्नु। ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, कमेन्ट गर्नु। ल साथीहरू, हामी दैनिक रूपमा हैन यो गुरु मन्त्रको अनलाइन प्लेटफर्मदेखि तपाईँहरूको चाहिँ जुन सरकारी सेवामा प्रवेश गर्ने सपनालाई साकार पार्नको लागि दैनिक रूपमा हामी लाइभमा जोइन भएका छौँ, जोइन हुने गरेका छौँ हैन। प्रत्येक दिन हामी साँझ 5:45 बजे हामी गुरु मन्त्रको प्लेटफर्मदेखि हामी अनलाइनमा हैन, अनलाइन प्लेटफर्मद्वारा हामी लाइभ सेसनमा आएका छौँ। र यसमा तपाईँहरूले शिक्षक सेवाको तयारी गर्ने साथीहरू, विशेष गरेर शिक्षक सेवाको प्रावि, मावि, निमावि, त्यसै गरेर अध्यापन अनुमति पत्र निम्न माध्यमिक र माध्यमिक तह, त्यसै गरी विद्यालय निरीक्षक हैन, शाखा अधिकृत, त्यसै गरी चाहिँ सामान्य प्रशासनतर्फको नासु खरिदार र शाखा अधिकृतका लागि समेत कम्तीमा 20 देखि 25वटा क्वेसन मिल्ने गरी हामी दैनिक रूपमा यो फिडब्याक सेसन लिएर उपस्थित हुन्छौँ। अब आज सुरुमा शिक्षाको क्वेसनहरू परेको छ साथीहरू हैन, बिचमा जिकेहरू छ, बिचमा आइक्यूहरू पनि छ, त्यसमा साथीहरूले हेर्नुहोला, साथ दिनुहोला। र अत्यन्तै विगतका दिनहरूमा पनि अत्यन्तै फ्रुटफुल मानिएको र विगतका परीक्षाहरूमा पनि यहाँबाट धेरैभन्दा धेरै प्रश्नहरू सोधिएको र आगामी दिनहरूका लागि पनि इम्पोर्टेन्ट प्रश्नहरूको सङ्गालो लिएर हामी दैनिक रूपमा उपस्थित भइसकेका छौँ, उपस्थित हुन्छौँ। यसका लागि साथीहरूले गुरु मन्त्रको पेजलाई फलो गर्ने हैन र यसलाई चाहिँ सेयर गर्ने, साथसाथै तपाईँलाई सहजीकरण गर्ने ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने र सेयर गर्ने गर्नुहोला। त्यहाँबाट पनि तपाईँले विषयवस्तु पाउनुहुनेछ। यो निःशुल्क रूपमा, त्यो पनि दैनिक रूपमा परीक्षा लिने, त्यसमा पनि त्यसको चाहिँ नतिजा सार्वजनिक गरिदिने र फिडब्याक दिने, यो हाम्रो एउटा यो प्रयत्न, यसलाई निरन्तरता दिनको लागि साथीहरूको एउटा सेयर, कम्तीमा एउटा सेयर चाहिँ अत्यन्तै जरुरी छ। साथीहरूले यसलाई कन्जुसाइ नगर्नुहोला भन्दै अब हामी विषयवस्तुतिर जान्छौँ। र जानभन्दा पहिला पुनः मैले एकचोटि साथीहरूलाई सम्झाएँ, एकचोटि सबै साथीहरूले लाइभलाई फेरि पनि जो जो साथीहरूले सेयर गर्नुभएको छैन आफू मातहतका विभिन्न ग्रुपहरूमा हैन, आफ्नो फेसबुक वालमा साथीहरूले सेयर गरेर साथ दिनुहुनेछ भन्ने कुरामा मैले विश्वस्त लिएको छु, म विश्वस्त छु साथीहरू। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है, सबै साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नुहोस् है त साथी हो। ल।
तपाईँहरूको लागि परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हुनेछन्। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई सेयर गर्नुहोला। अब हामी अगाडि बढौँ है। हो ल, यही हो, डेली यही समय हो भन्नुभएको छ, डेली यही समय हो है त। ल, डेली यही समय हो। अब हामी विषयवस्तुतिर जाउँ, अब विषयवस्तुतिर लागौँ है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलका मध्ये कुन चाहिँ हो भन्यो। अब हेर्नु साथी हो, स्थानीय सरकार सञ्चालन ऐन भन्दा बित्तिकै एउटा प्रश्न कहिले पनि छुट्दै छुट्दैन यसमा। स्थानीय सरकार सञ्चालन ऐनबाट तपाईँलाई एउटा प्रश्न कहिले पनि छुट्दैन। स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणीकरण भयो भन्छ, पहिला प्रमाणीकरण कहिले भयो भन्छ। यो प्रमाणीकरण 2074 साल 6 को महिना 29 गते भयो। र स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था कतिमा छ भन्छ, दफा 11 को 2 को जमा है, हैन, दफा 11 को 2 को जमा शिक्षा सम्बन्धी व्यवस्था छ। त्यसमा गापा र नपाका भनेको गाउँपालिका र नगरपालिकाका 23वटा अधिकारहरू, शिक्षा सम्बन्धी 23वटा अधिकारहरू उल्लेख गरेको छ। त्यसमा हामीले सम्झेका छौँ प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासासीय भनेर मैले तपाईँहरूलाई सम्झाएको छु। त्यसमा प्रासा सा भनेको सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय भनेर पहिलो पटक परिभाषित गरेको छ। सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालयको स्थापना गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन र नियमन गर्ने। के भनेको छ अरे ल भन्नुहोस् त 2 नम्बरमा, सामुदायिक, संस्थागत है, संस्थागत, गुठी र सहकारी विद्यालयको सञ्चालन, स्थापना, सञ्चालन हैन, अनुगमन, व्यवस्थापन हैन, स्थापना गर्ने, सञ्चालन गर्ने, त्यसको व्यवस्थापन र नियमन गर्ने। के छ? व्यवस्थापन अनि नियमन गर्ने है त, नियमन गर्ने अधिकार तोकेको छ। त्यो कारणले गर्दा परिभाषित कहाँनिर गर्यो त पहिलो पटक भन्दा यहीँनिर गर्यो। ल हेर्नुहोस्, परिभाषित सहकारी विद्यालय भनेर के गर्यो त यसले परिभाषित गर्यो हैन। सामुदायिक पनि छ, परम्परागत धार्मिक छैन, संस्थागत छ, सहकारी विद्यालय भनेर सर्वप्रथम परिभाषित गरेको कसले हो त भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 हो। यो कुरा साथीहरूले बुझ्नु होला, इम्पोर्टेन्ट छ। ल, वानको ए भनेर भनेका साथीहरूले बिगार्नुभयो। वानको के हो त? नयाँ प्रकारको विद्यालय भनेको के हो त भन्दा सहकारी विद्यालय हो। यो कुरा बुझ्नु होला है, नयाँ प्रकारको विद्यालय सहकारी विद्यालय हो, ठिक छ? यति कुरा बुझ्नु होला। ल साथी हो, लाइभलाई फटाफट सेयर गरौँ सबै साथीहरूले। अब साथीहरूको उपस्थिति अलिकति पातलो छ आज, तपाईँले लाइभलाई सेयर गर्नुभएको छैन। लाइभलाई सेयर नगरेसम्म म अगाडि बढ्दैन साथी हो। त्यो कारणले गर्दा लाइभलाई सबै साथीहरूले एकचोटि सर्लक्कै सेयर गरौँ त, सबै साथीहरूले सेयर गरौँ त फटाफट। पहिला पहिला लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि अरू कुराकानी गरौँला है। सबै साथीहरूले लौ त, लौ त साथीहरू, भनेको मानौ त साथीहरू, ल सबै साथीहरूले है त। ल, पारिस्थितिक पद्धति इकोसिस्टमका प्रमुख 3 जैविक तत्त्वहरू कुन हुन् भनेको छ। पारिस्थितिक पद्धति इकोसिस्टमका प्रमुख 3 जैविक तत्त्वहरू यहाँ दिएका मध्ये उत्पादक, वितरक र विच्छेदक, सर्जक, उपभोक्ता र विच्छेदक, उत्पादक, संरक्षक र उपभोक्ता, उत्पादक, उपभोक्ता र विच्छेदक। ल लेख्नुहोस् त, ल लेख्नुहोस् कुन हो, ल भन्नुहोस् त साथी हो। सबै साथीहरूले कमेन्ट गर्नु होला है। पारिस्थितिक पद्धति इकोसिस्टमका प्रमुख 3 जैविक तत्त्वहरू अन्तर्गत के के पर्छन् भनेको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। सहभागिता जनाएर साथीहरूले कमेन्ट गर्नुहोला है। तपाईँहरूको आन्सर मिल्छ कि मिल्दैन के छ, सब साथीहरूले कमेन्ट गर्ने। उत्पादक, उपभोक्ता र विच्छेदक भन्नुभएको छ। ल ठिक छ, पक्कै पनि उत्पादक, उपभोक्ता र विच्छेदक, ठिक छ, तपाईँहरूले भनेको कुरा ठिक छ। पारिस्थितिक पद्धति इकोसिस्टमका प्रमुख 3 जैविक तत्त्वहरू भनेका उत्पादक, उपभोक्ता र विच्छेदक नै हुन्। यो कुरा तपाईँले भनेको ठिक छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्नका लागि कुन सफ्टवेयर एप्लिकेसनको विकास गरेको छ? ल भन्नुहोस्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत शैक्षिक व्यवस्थापन भन्ने त सम्झिनु भएको छ। एकीकृत अभिलेख राख्नका लागि कुन सफ्टवेयरको विकास गरेको छ? IEMIS, EMIS, NOC, माथिका सबै भनेको छ। ल भन्नुहोस् त साथीहरू, एकीकृत अभिलेख राख्नको लागि सबै अभिलेखहरूलाई एकीकृत गरेर एउटै सफ्टवेयरमा राख्ने प्रचलन छ। त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हैन विद्यार्थीहरूको चाहिँ एकीकृत अभिलेख राख्नका लागि एउटा एप्लिकेसनको चाहिँ विकास गरेको छ, सफ्टवेयर एप्लिकेसनको विकास गरेको छ। त्यो कुन हो लेख्नुहोस्, 3 नम्बरको लेख्नुहोस्। सबै साथीले कमेन्ट गर्ने है साथीहरू, कमेन्ट गर्नु होला, अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू छ, साथीहरूले केयरलेस नगर्नु होला। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर मैले दैनिक रूपमा उपस्थित भएको छु। यसमा लेखेका कुराहरू तपाईँले नोट बनाएर पढ्ने र मेहनत गर्ने गर्नुहोला र उपस्थित साथीहरूले सबैले कमेन्ट गर्नुहोला है। ल हेर्नुहोस्, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एकीकृत व्यवस्थापन चाहिँ एकीकृत अभिलेख राख्न विद्यार्थीको आइइएमआइएस होइन, आइइएमआइएस ए नम्बरको है त, आइइएमआइएस इमिसको के गरेको छ भन्दा विकास गरेको छ। यसको फुल फर्म के हो भनेर आउँछ कहिलेकाहीँ, ठिक छ। यसलाई भन्छ इन्टिग्रेटेड एजुकेसनल है, कहिलेकाहीँ एजुकेसन भनेर आउँछ, एजुकेसनल हो यहाँ, Integrated educational management information system है त, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। तपाईँहरूलाई झुक्क्याउँछ यहाँ एजुकेसन भन्छ, एजुकेसनल है त, झुक्क्याउँछ, ख्याल गर्नु होला हैन। Integrated educational management information system भन्ने छ। यो के छ त भन्दा शिक्षा विज्ञान प्रविधि मन्त्रालयले यसलाई के गरेको छ, प्रयोग गरेर विकास गरेको छ भनेर जान्ने। तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन? निर्माणात्मक मूल्याङ्कन कुन प्रयोजनका लागि सामान्यतया गरिँदैन? हेर्नुहोस् है, क्वेसन बुझ्नु होला साथी हो। तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भन्छ। निर्माणात्मक मूल्याङ्कन कुनका लागि गरिँदैन भनेको छ यहाँ हेर्नुहोस् है, कुनका लागि गरिँदैन भनेको छ हेर्नुहोस्। प्रगतिको निरन्तर लेखाजोखा गर्न, सिकारुको औसत कमजोरी पहिल्याउन, सिकारुका कमी कमजोरी सुधार गर्न, शिक्षण सिकाइ विधि परिवर्तन गर्न। ल भन्नुहोस् त, तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। 4को ए भन्नुभएको छ साथीहरूले, शङ्करजीले 4को ए भन्नुभएको छ, नुरानजीले 4को ए भन्नुभएको छ, कलावतीजीले 4को ए भन्नुभएको छ, निकीजीले 4को डी भन्नुभएको छ, बुद्ध अमृताजीले 4को ए भन्नुभयो, निरञ्जन सरले 4A भन्नुभयो, नवीना सिलवालजीले 4D भन्नुभयो, नमराजजीले 4A भन्नुभयो, सञ्जितजीले 4को डी भन्नुभएको छ। ल ल हेर्नु होला यहाँ, अब तपाईँ झुक्किनु भयो क्या, निम्नमध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ क्या। यो लेखाजोखा गर्ने भनेको त प्रगतिको लेखाजोखा गरेर त्यो निर्णय लिनका लागि गरिँदैन क्या साथीहरू, कुरा बुझ्नुभयो हो? यही हो, लेखाजोखा गर्नका लागि होइन। के गर्नका लागि हो त भन्दा कमी कमजोरी पत्ता लगाउनका लागि निर्माणात्मक मूल्याङ्कन गरिन्छ। कमी कमजोरी पहिलाएर त्यसलाई सुधार गर्ने है, सिकारुका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि पनि के हो त भन्दा यो गरिन्छ। र शिक्षण सिकाइ विधिमा परिवर्तन गर्नका लागि, यदि विद्यार्थी कमजोर भए, विद्यार्थीले बुझेनन् भने तिनी विधिहरूमा परिवर्तन गर्नका लागि पनि यसको प्रयोग गरिन्छ होइन। यो कुरा ठिक छ। 5 नम्बरमा हेर्नु, शिक्षा नियमावली 59 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? ल हेर्नु त साथीहरू, शिक्षा नियमावली 59 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको? प्रधानाध्यापकको, लेखा हेर्ने कर्मचारीको, गाउँ वा नगर शिक्षा समितिको होइन, त्यसपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको, स्थानीय तह सम्बन्धित शिक्षा अधिकृतको। ल भन्नुहोस्, शिक्षा नियमावली अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो भनेको छ। सबै साथीले कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोला। ल हेर्नुहोस्, पक्कै पनि शिक्षा नियमावली 59 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको दुइटैको है। यो जान्नु होला, इम्पोर्टेन्ट प्रश्न हो, ख्याल गर्नु होला होइन। शिक्षा नियमावलीमा यो व्यवस्था गरेको छ र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको हो है त विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी। ल अब लेखा परीक्षक को हुन्छ भन्यो भने लेखा परीक्षक अब खासमा शिक्षा विकास समन्वय इकाइले चाहिँ इकाइद्वारा होइन त्यसको चाहिँ नियुक्ति गर्ने हो विद्यालयको सिफारिसमा। तर अहिले के छ भन्दा गाउँपालिका नगरपालिकाले होइन त्यसको चाहिँ नियुक्ति गर्छ, पठाउँछ। ल अब हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा आयो। क्वेसन नम्बर 5 मा आर्थिक वर्ष 82-83 को बजेटमा शिक्षातर्फ कति प्रतिशत रकम छुट्याइएको छ भनेको छ। ल भन्नुहोस्, शिक्षातर्फ कति प्रतिशत विनियोजित गरेको छ? ल कमेन्ट गर्नुहोस् न साथी हो फटाफट। 10%, 10.57, 10.75 र 11% भनेको छ। आर्थिक वर्ष 82-83 को बजेटमा शिक्षातर्फ, ल भन्नुहोस् शिक्षातर्फ कति? सबै साथीले कमेन्ट गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ यो परीक्षाका दृष्टिकोणले। साथीहरूले कमेन्ट गर्नुहोला, शिक्षातर्फ कति छुट्याइएको छ ल भन्नु त साथी हो, कमेन्ट गर्नु त। ल पक्कै पनि सी भन्नुभएको छ 6 नम्बरको। कमला नेपालीजीले 75, 10.75 भन्नुभएको छ, 75 भन्नुभएको छ, 6 सी भन्नुभएको छ, अचलजीले 7.10.75 भन्नुभएको छ। ल धेरै साथीहरूले मिलाउनु भएको छ होइन। यो पक्कै पनि 82-83 को बजेटमा शिक्षातर्फ 10.75 नै हो। शिक्षातर्फ 10.75% हो, तर जम्मा रकम कति भन्दा 2 खर्ब 11 अर्ब 17 करोड है। 2 खर्ब 11 अर्ब 11 अर्ब है 17 करोड, 17 करोड है त। 2 खर्ब 11 अर्ब 17 करोड र 10 यो रकम हो, जम्मा रकम विनियोजित शिक्षातर्फ कति हो त भन्दा 2 खर्ब 11 अर्ब 17 करोड हो भने जम्मा जम्मी कति प्रतिशत हो? 10.75% हो। यो साथीहरूले जान्नुहोला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। अब अगाडि बढौँ। पाठ्यक्रममा विषयवस्तुको पर्याप्तलाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? ल भन्नुहोस्। पाठ्यक्रममा विषयवस्तुको पर्याप्तता हैन, क्षेत्र र क्रम, सिकाइ उपलब्धि, शिक्षण सिकाइ क्रियाकलाप, विद्यार्थी मूल्याङ्कन। ल भन्नु त साथीहरू, पाठ्यक्रममा विषयवस्तुको पर्याप्तता कतिको छ भनेर कुनलाई चाहिँ बढी, कुनलाई चाहिँ सम्बोधन गरिन्छ, कुन अन्तर्गत सम्बोधन गरिन्छ? ल भन्नुहोस्, कमेन्ट गर्नु, सबै साथीले कमेन्ट गर्नुहोस् है साथी हो। ल पक्कै पनि क्षेत्र र क्रम ए भनेका साथीहरूले मिलाउनु भएको छ। पाठ्यक्रममा विषयवस्तुको पर्याप्तता छ कि छैन भनेर यसलाई क्षेत्र र क्रम अन्तर्गत सम्बोधन गर्ने गरिन्छ। विद्यालय शिक्षाको लागि व्यवस्थापनका लागि 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो भनेको छ। ल हेर्नुहोस्, 2056 साल जेठ 9 गते तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा विभाग। ल लेख्नुहोस् त, विद्यालय शिक्षाको व्यवस्थापनका लागि 2056 साल जेठ 9 गते तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो भनेर ल लेख्नुहोस् सबैले, फटाफट लेख्नु साथी हो। ल साथीहरूले डी भन्नुभएको छ, डी होला भन्नुभएको छ। साथीहरूले कमेन्ट गर्नुहोस् त, 8 नम्बरको कुन हो? 8 नम्बरको कुन हो लेख्नुहोस्। 8को बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल अब 8 नम्बरको डी है, शिक्षा विभाग। यो शिक्षा विभागलाई हाल के भनिन्छ ल भन्नुहोस् त? हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र, स्रोत विकास केन्द्र भनिन्छ साथी हो है त। यसलाई CEHRD पनि भन्ने गरिन्छ र यसको स्थापना 2056 साल जेठ 9 गते भएको थियो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को स्थापना कहिले भयो भन्छ हैन? 2066 साल हैन 7 महिना 13 गते, कार्तिकको 13 गते है त। 66 साल कार्तिकको 13 गते, 6 र 7 जोड्दा 13 हुन्छ भनेर बुझ्नु होला। भने शिक्षक सेवा आयोगको स्थापना कहिले भयो भनेर पनि सोध्छ। शिक्षक सेवा आयोगको स्थापना 2056 साल चैत्र 28 गते हो, यो बुझ्नु होला। त्यति बेला राष्ट्रिय शिक्षक सेवा आयोग थियो। राष्ट्रिय शिक्षक सेवा आयोगको नामले, राष्ट्रिय शिक्षक सेवा आयोगको नामले है, राष्ट्रिय शिक्षक सेवा आयोगको नामले, राष्ट्रिय शिक्षक सेवा आयोगको नामले के भएको थियो साथीहरू भन्नुहोस् त? राष्ट्रिय शिक्षक सेवा आयोगको नामले यो शिक्षक सेवा आयोगको स्थापना 2056 साल 12 महिना 28मा भयो भने शिक्षक सेवा आयोग भनेर कहिले नामाकरण गरियो? यो राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग भनेर नामाकरण गरियो। शिक्षक सेवा आयोग भनेर नामाकरण भनेको शिक्षा ऐनको सातौं संशोधनले है, सातौं संशोधन 2058 साल 10को महिना 25 गतेले यसलाई शिक्षक सेवा आयोग भनेर नामाकरण गरिएको थियो भने शिक्षा ऐनको आठौं संशोधन 2073 साल हैन असारे 15मा, 3को महिना 15मा यो आठौँ संशोधनले राष्ट्रिय परीक्षा बोर्ड है त, राष्ट्रिय परीक्षा बोर्ड हैन, राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको थियो। 13 सदस्यीय राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था शिक्षा ऐनको आठौँ संशोधनले गरेको हो। यो कुरा पनि इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनुहोला, बुझ्नुहोला राम्रोसँग है त। ल यो कुरा बुझ्ने सबै साथीहरूले है त। अब हामी 9 नम्बरमा जाउँ। शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनातिर जोड दिने विधि तलका मध्ये कुन हो भनेको छ। खोज विधि, आगमन विधि, निगमन विधि र मेन्टोरिङ विधि भनेको छ। ल भन्नु त, अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनातिर जोड दिने विधि तलका मध्ये कुन हो? ल भन्नुहोस्। 9 नम्बरको सबै साथीहरूले भन्नु होला है। 9 नम्बरको लेख्नु साथीहरू। त आगमन भन्नुभएको छ, ल ठिक छ। 9 को बी भन्ने साथीहरूले मिलाउनु भएको छ। कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन हैन। नेपालको संविधानको प्रावधान कुन मौलिक हक अन्तर्गत राखेको छ? इच्छा विपरीत काममा लगाउन पाइने छैन भनेर स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्ने हक, शोषण विरुद्धको हक, न्याय सम्बन्धी हक। ल भन्नुहोस् त कुनमा छ? ल भन्नु कुनमा छ साथी हो? कमेन्ट गर्दा साथीहरूले कति नम्बरको हो भन्ने कुरालाई खुलाएर गर्नु है। कति नम्बरको हो भन्ने कुरा खुलाएर मात्र कमेन्ट गर्नुहोस्। ल ढिला जोइन भएका साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस्। सबै साथीहरू जो जो ढिला जोइन हुनुभएको छ एकचोटि लाइभलाई फटाफट सेयर गर्नुहोस् त साथी हो। अल्छी नगरिकन, अल्छी नगरिकन सबै साथीहरूले पहिला एकचोटि लाइभलाई सेयर गर्ने। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है साथी हो। लाइभलाई सेयर गर्नु होला, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला र गुरु मन्त्रको पेजलाई फलो गर्ने र मैले यहाँ कमेन्ट बक्समा राखिदिएको छु, लिङ्क राखिदिएको छु, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने। दैनिक रूपमा तपाईँहरूले दैनिक रूपमा फिडब्याक पाउन र यो फिडब्याकको पनि डिटेलमा आन्सर चाहनुहुन्छ भने त्यहाँ पोस्टमा तपाईँले त्यसलाई चाहिँ फलो गर्ने र त्यहाँबाट डिटेल आन्सर पाउन सक्नुहुन्छ, यसको पिडिएफ नोट पनि पाउन सक्नुहुन्छ। ल ओके, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भन्यो भने शोषण विरुद्धको हक हो, ठिक छ। के को हक भन्दाखेरि शोषण विरुद्धको हक। त्यो धारा कतिमा छ भन्छ? यो धारा 29मा छ, धारा 29मा छ साथीहरू हैन। स्वतन्त्रताको हक धारा कतिमा छ ल भन्नु? स्वतन्त्रताको हक धारा 17मा, धारा 17मा स्वतन्त्रताको हक छ भने सम्मानपूर्वक बाँच्ने भनेको धारा 16मा सुरुको मौलिक हकमा छ। न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक धारा कतिमा छ? न्याय सम्बन्धी हक धारा 20मा छ। यो कुरा बुझ्नुहोला। र जम्मा जम्मी 31वटा मौलिक हक छन्, 31वटा मौलिक हक रहेका छन्। धारा 16देखि 46सम्म 31वटा मौलिक हक छन् भने धारा 31मा शिक्षा सम्बन्धी हक छ है, शिक्षा सम्बन्धी मौलिक हक रहेको छ। यो जान्नु होला, परीक्षाका दृष्टिले इम्पोर्टेन्ट छ। भने धारा 48मा के छ? नागरिकका कर्तव्यहरू रहेको छ। यो पनि सोधिरहन्छ। धारा 48मा के रहेको छ? नागरिकका कर्तव्यहरू भनेर धेरैचोटि सोधिरहने प्रश्नहरूको मैले यहाँ तपाईँलाई फिडब्याक दिएको छु, ख्याल गर्ने है। यो कुरा साथीहरूले बुझ्नुहोला है त, यो कुरा साथीहरूले बुझ्नुहोला। कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिन सकिन्छ? ल भन्नुहोस्, कुन अर्थ? शाब्दिक अर्थमा, सङ्कुचित अर्थमा, व्यापक अर्थमा, सान्दर्भिक अर्थमा। ल भन्नुहोस् त, कुन अर्थमा जीवन पर्यन्त चलिरहने प्रक्रिया, निरन्तर रूपमा चल्ने प्रक्रिया हो भनेर शिक्षालाई कुन अर्थमा लिन सकिन्छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् साथी हो, सबै साथीले कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् त साथीहरू, कुनमा हो?
ल, 11को सी भन्ने साथीहरू धेरै हुनुहुन्छ। निशाजीले सी भन्नुभएको छ, रञ्जना पटेलजीले सी भन्नुभएको छ, कुन्तीजीले सी भन्नुभएको छ, सिमरनजीले सी भन्नुभएको छ, विकासजीले सी भन्नुभएको छ, व्यापक अर्थ भन्नुभएको छ। एकदम मिलाउनु भएको छ। सबै साथीहरूलाई बधाई छ, तपाईँहरूले भन्नुभएको आन्सर ठिक छ। नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के हो? सार्वजनिक ऋण बढ्दै जानुको मूलभूत कारण के होला भन्नुहोस् त? लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु, व्यापार घाटा बढ्दै जानु, आन्तरिक स्रोतको परिचालनमा सुधार हुन नसक्नु। ल भन्नुहोस्, मूलभूत कारण भनेको छ। ल ल सी भन्नुभएको छ धेरै साथीहरूले, व्यापार घाटा बढ्दै जानु। बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ भनेको छ। मानव वृद्धिसँग हेर्नुहोस् है, बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा मानव वृद्धिसँग सम्बन्धित पक्ष कुन हो भनेको छ। व्यवस्थित तथा समानुपातिक परिवर्तन, निरन्तर निर्देशित र प्रगतिशील परिवर्तन, संरचनात्मक र मानसिक परिवर्तन, मृत्यु पर्यन्त स्थायी परिवर्तन। यो मानव वृद्धिसँग परिवर्तन कुन हो ल भन्नुहोस् त? मानव वृद्धिसँग है, मानव वृद्धिसँग सम्बन्धित भनेको संरचनात्मक हैन, शारीरिक संरचनात्मक र मानसिक परिवर्तन है त। कक्षा 1मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कान भन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? कान भन्दाखेरि हैन, कक्षा 1मा पढ्ने विद्यार्थीले नेपाली भाषामा कान भनेर भन्दा शरीरको अङ्गै नबुझिकन अर्कै धारणा बनाए, शरीरको अङ्ग हो भन्ने थाहा नै भएन, अर्कै धारणा बनाए। अब तिनलाई सही धारणा दिनका लागि सिकाइ व्यवस्थापन गर्न शिक्षकले के गर्नुपर्छ? चित्र र शब्द, शब्द र उच्चारण, चित्र र मातृभाषा, मातृभाषा र उच्चारण। ल भन्नुहोस् कसरी व्यवस्थापन गर्नुपर्छ? ल भन्नुहोस् त, कमेन्ट गर्नु सबै साथीहरूले। 14 नम्बरको कमेन्ट गर्नु होला है साथी हो। ल पक्कै पनि साथीहरू चित्र देखाएर, कानको चित्र देखाएर शब्द पढ्यो भने विद्यार्थीले बुझ्छ, शब्दसँगै चित्र देखाइयो भने विद्यार्थीले बुझ्छ। त्यस्तो अवस्थामा चित्र र शब्द देखाउने है त, शब्द भन्ने चित्र देखाउने। ल समाज सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्न सक्छ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? सान्दर्भिकता, विश्वसनीयता, पर्याप्तता अनि पाठ्यवस्तुको स्थापना। हेर्नु त, समाजको सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्न हैन, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्न सक्छ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? समाजको आकाङ्क्षा भन्ने शब्द हेर्नुहोस्, समाजको आकाङ्क्षा सान्दर्भिकता हो कि विश्वसनीयता हो कि पर्याप्तता हो कि पाठ्यवस्तुको स्थापना हो? लेख्नु, कमेन्ट गर्नुहोस् सबै साथीले, फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने है साथीहरू। इम्पोर्टेन्ट छ विषयवस्तु, तपाईँहरूलाई त्यस्तो नलाग्न सक्छ तर प्रश्न यस्तै यस्तै प्रश्नहरू आउने हुन् साथीहरू, स्टेट प्रश्न भन्दा पनि तपाईँलाई यस्तै यस्तै प्रश्नहरू आउने हुन्, त्यो कारणले गर्दा साथीहरूले ध्यान दिनुहोला, ध्यान दिनुहोला साथी हो। ल समय सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्ने भनेको सान्दर्भिक हुने हो नि त, कुरा बुझ्नुभयो? समाजको आकाङ्क्षा पुरा गर्ने भनेको कस्तो हुने हो? सान्दर्भिक हुने होइन, त्यो भएर सान्दर्भिकता, सान्दर्भिकता है, सान्दर्भिकता। अब 16 नम्बरमा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्यहरू तलका मध्ये कुन हुन् भनेको छ। ल भन्नुहोस्, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5वटा स्थायी सदस्यहरू अमेरिका, जापान, चीन, फ्रान्स र बेलायत, अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत, अमेरिका, जर्मनी, रुस, फ्रान्स र बेलायत, अमेरिका, जापान, जर्मन, रुस र बेलायत। ल कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट, कति महत्त्वपूर्ण प्रश्न हो यो। 16 नम्बर, 16 नम्बर भनेर है साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला र उपस्थित भएका साथीहरूले ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, मैले लिङ्क कमेन्ट बक्समा राखिदिएको छु तपाईँले दैनिक रूपमा हेर्नका लागि। जो जो साथीहरूले युट्युबबाट हेरिरहनु भएको हुन्छ, जो जो साथीहरूले अन्य चाहिँ फेसबुक वालबाट हेरिरहनुहुन्छ, साथीहरूले लाइभलाई अनिवार्य रूपमा चाहिँ लाइक गर्ने, कमेन्ट गर्ने र पेजलाई फलो गर्नु होला है। कमेन्ट बक्समा ईश्वरी प्रसाद पाण्डे भनेर तपाईँले इङ्ग्लिसमा नाम सर्च गर्नुभयो भने पनि आउँछ। ल, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य, 5वटा स्थायी सदस्य भनेको ABCFR। तपाईँले सम्झिने ABCFR भनेको एबाट अमेरिका, ए, बीबाट बेलायत, बी, सीबाट चीन है त, एफबाट फ्रान्स र आरबाट रुस। हेर्नुहोस् त बी नम्बर, जो जो साथीले बी भन्नुभयो, जो जो साथीहरूले बी भन्नुभयो तपाईँहरूले मिलाउनु भएको छ, 16को बी नै हो। संयुक्त राष्ट्र सङ्घ भनेको युएनओ, युएनओ हो साथीहरू होइन, युनाइटेड नेसन अर्गनाइजेसन, ठिक छ। युएनओको स्थापना कहिले भयो भनेर पनि सोध्छ, 1945 अक्टोबर 24मा, ठिक छ। यसको स्थापना 1945 अक्टोबर 24मा हो। यो युएनओका अङ्ग 6वटा छन्, 6वटा अङ्ग छन्, त्यसमध्ये एउटा अङ्ग सुरक्षा परिषद पनि हो र सुरक्षा परिषदमा 15 सदस्य हुन्छन्, 15 सदस्य हुन्छन्, 15 मध्ये 5वटा स्थायी सदस्य होइन भने 10वटा के हुन्छन्, अस्थायी हुन्छन्। यिनी अस्थायी सदस्यहरू प्रत्येक दुई दुई वर्षका लागि सेलेक्ट हुन्छन् होइन। स्थायी सदस्य 5वटा छन्, त्यो भनेको ABCFR हो। र होइन भिटो प्रयोग गर्ने अधिकार कसलाई हुन्छ? स्थायी सदस्य राष्ट्रहरूलाई, 5वटा राष्ट्रहरूलाई छन्। सबैभन्दा धेरै भिटो प्रयोग गर्ने कसले हो त भन्दा रुसले हो। पहिलो पटक पनि रुसले हो, यो पनि जान्नु होला। र डबल भिटो प्रयोग गर्ने पनि रुस नै हो है। यो कुरा तपाईँहरूले जान्नु होला, महत्त्वपूर्ण छ परीक्षाका दृष्टिकोणले। ल ओके, अब हामी कतिमा गयौँ? 17मा गयौँ। एकचोटि सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस् त साथीहरू, सेयरिङ कम भयो, ढिला जोइन भएका साथीहरूले पनि सेयर गर्नुहोस्, सेयर गरिदिनुहोस् है साथीहरू, सबै साथीहरूले सेयर गर्नुहोस् त। त्यसपछि मैले सुरु गर्छु। सबै साथीहरूले भनेको मान्नुहोस् त, सबै साथीहरूले। कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक प्रमाण खोजेर, हेर्नुहोस् है क्वेसन बुझ्नु होला, कक्षा शिक्षणमा एकजना समस्यामूलक विद्यार्थीको बारेमा, समस्या भएको विद्यार्थीको बारेमा गुणात्मक तथा प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा शिक्षण कलम प्रयोग गर्ने होइन, कक्षा कोठामा शिक्षण गर्नका लागि प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो है त? शिक्षणको लागि है त, नयाँ शिक्षणको लागि प्रयोग गरिने कस्तो अनुसन्धान हो भनेको छ। कार्यमूलक हो कि घटना अध्ययन हो कि प्रयोगात्मक अनुसन्धान हो कि व्यावहारिक अध्ययन हो? ल भन्नुहोस् कस्तो हो साथीहरू, ल भन्नुहोस् त। ल यहाँ हेर्नुहोस् है, विद्यार्थीको गुणात्मक कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा, समस्यामूलक विद्यार्थीको बारेमा छ यहाँ होइन, शिक्षण सिकाइको बारेमा, शिक्षण सिकाइका समस्या समाधान गर्न भनेको भए कार्यमूलक अनुसन्धान हुन्थ्यो शिक्षण सिकाइका समस्याहरू समाधान गर्नका लागि। तर समस्यामूलक विद्यार्थीको बारेमा इन्डिभिजुअललाई तोक्यो, त्यो भएर घटना अध्ययन है त, गहिरो अध्ययन गर्न पर्ने हुन्छ, त्यो कारणले गर्दा घटना अध्ययन है, ठिक छ, घटना अध्ययन, यो कुरा साथीहरूले जान्नुहोला। 1 डिग्री देशान्तर बराबर कति मिनेट समयको फरक छ भनेको छ। परीक्षामा सोधिरहने प्रश्न, 1 डिग्री देशान्तर बराबर कति डिग्री कति मिनेटको फरक छ भनेको छ। ल कमेन्ट गर्नु, सबै साथीले कमेन्ट गर्नु त। 1 डिग्री देशान्तर बराबर कति मिनेट समयको फरक छ? 2 minute, 3 minute, 4 minute, 5 minute. फटाफट कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु है साथी हो, कमेन्ट गर्ने सबै साथीहरूले कमेन्ट गर्ने, लाइभलाई सेयर पनि गर्ने, लाइभलाई सेयर गर्ने। कमेन्ट बक्समा तपाईँलाई मैले लिङ्क राखिदिएको छु, पेजलाई फलो पनि गर्ने। ईश्वरी प्रसाद पाण्डे भनेर तपाईँहरूले इङ्ग्लिसमा खोज्नुभयो भने आउँछ। तपाईँलाई चाहिने विषयवस्तु मैले पर्याप्त मात्रामा, सफिसियन्ट मात्रामा त्यहाँ पोस्ट गरिरहेको हुन्छु। त्यो साथीहरूले फलो गरेका साथीहरूले मात्र हेर्न मिल्छ, अरू साथीहरूले हेर्न मिल्दैन, त्यो कारणले ध्यान दिनु होला है। ल 1 डिग्री देशान्तर बराबर कति मिनेटको फरक हुन्छ? पक्कै पनि 4 मिनेट भन्नुभएको छ धेरै साथीहरूले। 18को सी भन्ने साथीहरू थुप्रै हुनुहुन्छ यहाँ।
हैन? थुप्रै हुनुहुन्छ। सुजिताजी हुनुहुन्छ, लक्ष्मी अधिकारीजी हुनुहुन्छ, बबिताजी हुनुहुन्छ, आरतीजी हुनुहुन्छ, सञ्जिताजी हुनुहुन्छ, उषाजी हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, राई सरिताजी हुनुहुन्छ, दुर्गाजी हुनुहुन्छ, निभाजी हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, मिनाजी हुनुहुन्छ, मिना ढुङ्गेलजी, निलमजी हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ, खडकजी हुनुहुन्छ। सबै साथीहरूले मिलाउनु भएको छ है। 4 मिनट भन्नुहुन्छ सापकोटा चम्पाजीले, पक्कै पनि 4 मिनट है। 1 डिग्री देशान्तर बराबर 4 मिनटै हो साथीहरू। देशान्तरले के गर्छ भन्दा समयको निर्धारण गर्छ है। यसले समयको निर्धारण गर्छ, समय निर्धारण गर्छ साथीहरू। यो देशान्तर भनेको पूर्व पश्चिम, ठिक छ, पूर्व पश्चिम लाइनहरू तान्ने हो, ठिक छ। पूर्वमा कति ल भन्नुहोस् त? पूर्वमा 180वटा र पश्चिममा 180 गरेर जम्मा 360वटा देशान्तर लाइन हुन्छन्। यो साथीहरूले बुझ्नु होला देशान्तर रेखाहरू है। पूर्व पश्चिम कोरिन्छ देशान्तर रेखाहरू हैन, र देशान्तर पूर्व पश्चिम दिशातिर खिचिन्छ र उत्तर दक्षिणतर्फ भनेको अक्षांश हो है। अक्षांशतिर फेरि 1 डिग्री, अक्षांशतिर 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ। यो पनि जान्नु होला है त, ठिक छ। 111 किलोमिटर हुन्छ अक्षांशमा 1 डिग्री बराबर। र उत्तर दक्षिणतर्फ खिचिने भनेको के हो त भन्दा अक्षांश हो। यो साथीहरूले जान्नु होला, ठिक छ। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। आँखाले पढ्न नसक्ने विद्यार्थीका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ भनेको छ। हेर्नु त साथीहरू, आँखाले पढ्न नसक्नेका लागि सुनेर बुझ्नका लागि हेर्नुहोस् त, टेलिभिजन, ब्रेल लिपि, रेडियो, माथिका सबै। ल 19 को सी भन्ने साथीहरू हुनुहुन्छ, फटाफट कमेन्ट गर्ने साथीहरूको आउँछ है नाम। ल शाह उमेशजीले 19 सी भन्नुभएको छ, तारा अधिकारीजीले 19 सी भन्नुभएको छ, रेखा भट्टराईजीले 19 को रेडियो भन्नुभएको छ, सरी रेखा बस्नेतजीले, विमलाजी 19 सी, निशा 19 सी, सापकोटा चम्पा आउँछ है तपाईँको चम्पाजी। ल सविता शर्माजीले 19 को सी भन्नुभएको छ, अस्मिता आले मगरजी 19 को सी, सुनिजी 19 को सी। ल साथीहरू सुन्दै हुनुहुन्छ? अलिकति डिस्टर्बेन्स भयो, साथीहरू सुन्दै हुनुहुन्छ? के छ भन्नुहोस् त? अलिकति डिस्टर्ब भयो, साथीहरू सुन्दै हुनुहुन्छ? ल साथीहरू सुन्दै हुनुहुन्छ? अलिकति डिस्टर्बेन्स भयो, साथीहरू सुन्दै ल ल ओके छ, ओके छ। अब हामी निरन्तर गर्छौँ है, निरन्तर गर्छौँ है साथीहरू, टेन्सन नगर्नुहोस्। ल ल हामी कति नम्बरमा थियौँ भन्नुहोस् त? कति नम्बरमा थियौँ? कति नम्बरमा थियौँ हामीहरू? ल 19मा होइन? ल 19 को सी भन्ने साथीहरू धेरै हुनुहुन्छ, 19 को सी नै भयो। ल अब एकचोटि बिचमा डिस्ट्र्याक्ट भयो साथीहरू, लाइन गएर डिस्ट्र्याक्ट भयो होइन?
अब साथीहरूले एकचोटि लाइभलाई फेरि सेयर गरिदिनुहोस् त, साथीहरू आइहाल्नुहुन्छ। यसको आन्सर आँखाले देखे, आँखाले पढ्न नसक्ने विद्यार्थीको लागि सुनेर बुझ्नका लागि के हो त साथीहरू? यो रेडियो नै हो है। कुरा बुझ्नुभयो? सुन्नका लागि रेडियो। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक सेवा आयोगको कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम अङ्क कति दिन सक्ने व्यवस्था छ भनेको छ। 15 अङ्क, 15 अङ्क, 12 अङ्क, 10 अङ्क, 5 अङ्क। लो साथी, एकचोटि डिस्ट्र्याक्ट भयो, एकचोटि सबै साथीहरूले फेरि लाइभलाई सेयर गर्न पर्ने भयो। ल ल, ओके छ। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार हैन, शिक्षक सेवा आयोगको कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवाका लागि कति अङ्क भनेको छ। यसका लागि अनुसन्धान बापत 5 अङ्कै हो, अनुसन्धान बापत 5 अङ्कै छ है त। तपाईँले ज्येष्ठ भनेर सम्झिने हैन, ज्येष्ठ कास भनेर याद गर्नुहोला हैन। ज्येष्ठ कास भनेको नोकरीको ज्येष्ठता बापत 35 है, नोकरीको ज्येष्ठता बापत 35, ज्येष्ठ कास भनेपछि नोकरीको ज्येष्ठता बापत 35, कार्य सम्पादन बापत 35, अनि योग्यता भनेर सम्झिने, योग्यता बापत 20, ताबाट तालिम सम्झिनु होला, तालिम बापत कति हो त भन्दा 10 हो, ठिक छ। र यो कार्य सम्पादनमा पनि यो 35लाई पनि भागा लागेको छ। यो 35मा पनि साथी हो हैन, 15 जुन आफूले अध्यापन गरेको विषयमा प्राप्ताङ्कको आधारमा यो 35 अङ्कलाई पनि कसरी बाँड्छ भन्दा आफूले अध्यापन गरेको विषयमा प्राप्त नतिजाका आधारमा है, नतिजालाई 15 भनेको छ, ठिक छ। फेरि 5 के भनेको छ भन्दा अनुसन्धान है त, अनुसन्धान बापत 5 भनेको छ। 5 चाहिँ के छ? विशेष जिम्मेवारी छ, विशेष जिम्मेवारी छ, ठिक छ। विशेष जिम्मेवारी 5 छ भने 10 अङ्क भनेको सुपरिवेक्षक र पुनरावलोकन समितिद्वारा गरिने मूल्याङ्कन 10 अङ्क भनेको छ। त्यसमा सुपरिवेक्षकले दिने 6 हो भने पुनरावलोकन समितिले दिने भनेको अधिकतम अङ्क 4 अङ्क हो। यो साथीहरूले बुझ्नु होला है। यसरी बाँडेको छ 35 नम्बरलाई परीक्षाका हिसाबले एकदमै एकदमै इम्पोर्टेन्ट छ। ल, नयाँ संसारका उपनामले चिनिने महादेश कुन हो भनेको छ। उत्तर अमेरिका, अन्टार्क्टिका, दक्षिण अमेरिका, अस्ट्रेलिया। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल, उत्तर अमेरिका भन्नुभएको छ। शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार प्रतिक्रिया जनाउने। हेर्नुहोस् है सबै साथीहरूले हेर्नु त, शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? सामान्यीकरण भनिन्छ, विभेदीकरण भनिन्छ, स्वतःस्फूर्त प्राप्ति भनिन्छ, विलोपन भनिन्छ। ल भन्नु त, ल भन्नु त साथी हो, उद्दीपकको पहिचान गरेर फरक व्यवहार प्रस्तुत गर्ने, फरक व्यवहार प्रस्तुत गर्ने। हेर्नुहोस् है, फरक व्यवहार चाहिँ फरक प्रस्तुत गर्ने है। के होला? ल लेख्नुहोस्, के होला? ल पक्कै पनि विभेदीकरण। ल समीक्षा यादवजीले विभेदीकरण भन्नुभयो, मणिराम यादवजीले 21 को ए भन्नुभयो होइन। 22मा छौँ हामी अहिले, 22 को लेख्नु होला है। ल ओके छ। शास्त्रीय सम्बन्धनमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार देखाउने। हेर्नुहोस् त, व्यवहारै फरक भनेको विभेदीकरण। सामान्यीकरण भनेको के हो त भन्दा उस्तै उस्तै घन्टीको जुन कुकुरले होइन घन्टीको आवाजमा रियाल काट्थ्यो भने त्यस्तै आवाजमा अर्को घन्टी बजाउँदा पनि रियाल काट्यो, सामान्यीकरण हो होइन। विलोपन भनेको घन्टी बजाउने तर मासु नदिने, घन्टी बजाउने मासु नदिने गर्दा कुकुरले रियाल काट्छ छोड्छ, त्यो विलोपन हो भने यो विभेदीकरण भनेको फरक व्यवहार प्रतिक्रिया देखाउने विभेदीकरण हो। पेम्बा भन्दा पासाङ कान्छा छन्। हेर्नुहोस् त, यहाँ हेर्नु होला, पेम्बा भन्दा पासाङ कान्छा छन् अरे।
नोर्गेस भन्दा पेम्बा कान्छा छन्। निम्नलिखित कथनमा सबभन्दा उपयुक्त कथन कुन हो भन्यो। पासाङ भन्दा नोर्गे कान्छा छन्, पासाङ भन्दा नोर्गे जेठा छन्, नोर्गे भन्दा पासाङ जेठा छन्। यस्तो गर्ने, पेम्बा भन्दा पासाङ कान्छा छन्। कमेन्ट गर्नुहोस् त कुन हुन्छ। ल ल हेर्नुहोस् यहाँ, पेम्बा भन्दा पासाङ कान्छा छन् भनेपछि पेम्बा ग्रेटर देन पासाङ। पेम्बा के हो त? ग्रेटर हो नि, ठुलो हो। नोर्गेस भन्दा पेम्बा कान्छा छन् अरे के है त, नोर्गेस जेठो छ भनेको हो के यो भनेको। नोर्गेस भन्दा पेम्बा के छन् त? कान्छा छन् भनेपछि के भयो त? ल भन्नुहोस् त अब, पासाङ भन्दा नोर्गे कान्छा छन्, पासाङ भन्दा नोर्गे कान्छा छन् भयो र नोर्गे त जेठा छन् नि, भएन, यो मिलेन। मिल्यो र भन्नुहोस् त, यो कन्डिसन मिल्यो? मिलेन। अब हेर्नुहोस्, पासाङ भन्दा नोर्गे जेठा छन्, हो, पासाङ भन्दा नोर्गे जेठा छन्, ठुला छन् नि त, ठुलो भनेको जेठो, यही मिल्छ है। कुरा बुझ्नुभयो? नोर्गे भन्दा पासाङ जेठा छन् भनेको चाहिँ यो मिल्दैन। पेम्बा र नोर्गे बराबर छन्, यो पनि मिल्दैन। यसको आन्सर बी, पासाङ भन्दा नोर्गे जेठा छन्। परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? आत्मसमर्पणको, मित्रताको, विजयको, लडाइँको। ल भन्नुहोस्, परेवा शान्तिको प्रतीक हो भने सेतो झन्डा के हो त? लेख्नु त, फटाफट लेख्नुहोस् है साथी हो, सबै साथीहरूले फटाफट लेख्नुहोस्। साथीहरू ढिला जोइन भएका साथीहरूले लाइभ सेयर गर्नुहोस्। ल ओके, परेवालाई शान्तिको प्रतीक माने जस्तै सेतो झन्डालाई आत्मसमर्पण, ठिक छ। सेतो झन्डा भनेको आत्मसमर्पण हो भने पहेँलो झन्डा भनेको राष्ट्रिय प्रकोप है। पहेँलो झन्डाले राष्ट्रिय प्रकोप, राष्ट्रिय प्रकोप। ल भन्नु त, रातोले के जनाउँछ त्यसो भए? रातो झन्डा, ल भन्नुहोस् के जनाउँछ रातोले? खतरा है, रातोले खतरा जनाउँछ, खतरा। कालोले के जनाउँछ? कालो झन्डाले विरोध जनाउँछ है त, असमर्थन, विरोध जनाउँछ, ठिक छ। र झुकेको झन्डाले के जनाउँछ भन्नुहोस् त? झुकेको झन्डाले राष्ट्रिय शोक है त, राष्ट्रिय शोक है, राष्ट्रिय शोक जनाउँछ। यति कुरा जान्नु होला। विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरेर कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने है, अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? अनलाइनमा समेत अन्तर्क्रिया गर्ने के हो? ट्याक्टाइल लर्निङ हो, फ्लिप्ड क्लासरुम हो, कोअपरेटिभ लर्निङ हो, अडाप्टिभ लर्निङ हो। ल भन्नु त, अनलाइनसँग सम्बन्धित है त, अनलाइनमा सम्म शिक्षकसँग अन्तर्क्रिया गर्ने भनेको कुन क्लासरुम हो, कुन लर्निङ हो? ल भन्नुहोस्। यो पक्कै पनि साथीहरू आधुनिक शिक्षण विधिसँग सम्बन्धित छ। यो फ्लिप्ड है त, फ्लिप्ड क्लासरुम हो है। अपी हिमाल कुन जिल्लामा पर्छ भनेको छ। अपी हिमाल सोलुखुम्बु जिल्लामा, दार्चुला जिल्लामा, ताप्लेजुङ जिल्लामा, गोर्खा जिल्लामा। ल कमेन्ट गर्नुहोस्, अपी हिमाल कुन जिल्लामा पर्छ? सबै साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल अपी हिमाल कहाँ पर्छ साथी हो भन्नुहोस् त, साथीहरूलाई थाहा छ यो त। यो सुदूरपश्चिम नेपालको दार्चुला जिल्लामा है त, सुदूरपश्चिम प्रदेश नम्बर 7 है, सुदूरपश्चिममा पर्छ, दार्चुलामा पर्छ भने अपी हिमालको उचाइ कति छ भनेर पनि सोध्छ, 7132 मिटर, ठिक छ, 7132 मिटर छ भने कति फिट उचाइ छ भनेर पनि सोध्छ, तपाईँले जान्न पर्छ। 23,399 फिट उचाइ छ, 23,399 फिट उचाइ रहेको छ, यो जान्नु होला। अपी हिमाल कहाँ पर्छ? दार्चुलामा पर्छ। र अपी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत हो भन्दा गुराँस हिमाल अन्तर्गत है त। अपी चाहिँ गुराँस अन्तर्गत है, गुराँस हिमाल हिम श्रृङ्खला अन्तर्गत अपी हिमाल पर्छ, यो कुरा जान्नु होला। ल कुन ताललाई महेन्द्र ताल पनि भनेर चिन्ने गरिन्छ? तिलिचो ताल, छोरोल्पा ताल, रारा ताल, सेफोक्सुण्डो ताल।
ल कमेन्ट गर्नुहोस्। महेन्द्र ताल राजा महेन्द्रले नामाकरण गरेको महेन्द्र ताल, तिलिचो ताल, छोरोल्पा ताल, रारा ताल, फोक्सुन्डो ताल। ल लेख्नु त, महेन्द्र ताल भनेको कुन हो? कमेन्ट गर्नु। ल यो महेन्द्र ताल भनेको साथीहरू रारा ताल, राम भनेर सम्झिनु होला, राम भनेर सम्झिनु होला है त। कहाँ छ यो भन्दा मुगु जिल्लामा छ है। कहाँ पर्छ साथीहरू? मुगु जिल्लामा पर्छ रारा ताल हैन। रारा ताल भनेको के हो त भन्दा सबैभन्दा ठुलो ताल पनि हो, ठिक छ। सबैभन्दा ठुलो ताल रारा ताल भनेको सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल पनि हो। यो कचौरा आकारको ताल छ, कचौरा आकारको ताल छ, मुगु जिल्लामा पर्छ। यसलाई के भनिन्छ? महेन्द्र ताल पनि भन्ने गरिन्छ, ठिक छ। तिलिचो भनेको मनाङमा पर्छ। अग्लो स्थानको ताल भन्यो भने मनाङको तिलिचो ताल हो। यो अग्लो स्थानको ताल, अग्लो स्थानको ताल, अग्लो स्थानको ताल के हो त साथीहरू? मनाङको हैन, मनाङमा पर्छ, मनाङ हैन, मनाङ जिल्लामा तिलिचो ताल हो भने छोरोल्पा हैन कहाँ पर्छ? दोलखाको रोल्पालिङ उपत्यका अन्तर्गत पर्छ भने सेफुक्सुन्डो कहाँ पर्छ साथी हो? यो डोल्पामा पर्छ। डोल्पामा सबभन्दा गहिरो ताल, गहिरो ताल भनेर कहाँ कुन हो त भन्दा सेफोक्सुन्डो ताल हो। यसलाई साथीहरूले जान्नु होला। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, इम्पोर्टेन्ट कुराहरू छ, इम्पोर्टेन्ट कुराहरू छ साथीहरू। अलिकति बिचमा डिस्ट्र्याक्ट भयो, अलिकति डिस्ट्र्याक्ट भयो र लाइन गयो त्यहाँ साथीहरू अलिकति छुट्नु भएको छ। साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त, एकचोटि सबै साथीहरूले सेयर गर्नुहोस् त, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। सबै साथीहरूले सेयर गर्नुहोस् त साथी हो, फटाफट सेयर गर्नुहोस् त, एकचोटि एकचोटि सेयर गरिहाल्नुहोस्। ल हेर्नुहोस् यहाँ, अस्तव्यस्त जम्मल अङ्ग्रेजी अक्षर SOINE है, SOINE को अर्थपूर्ण शब्द बनाई त्यसको विपरीत के हुन्छ भनेको छ। ल ल हेर्नुहोस् है, यो SOINE लाई हामीले NOISE बनाउन सकिन्छ। NOISE noise, नोइजको विपरीत भनेको पिस, शान्त है, पिस शान्ति हो है। नोइजको के हो त भन्दा पिस हो। यो कुरा बुझ्नु होला। संयुक्त राष्ट्रसङ्घको विशिष्ट संस्था संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक सांस्कृतिक सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। कहाँ रहेको छ यो संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक सांस्कृतिक सङ्गठनको प्रधान कार्यालय? जेनेभामा, वासिङटन डिसीमा, इटलीको रोममा अनि चाहिँ पेरिसमा। ल लेख्नु त कहाँ रहेको छ साथी हो, सबै साथीले लेख्नु त। ल यो पक्कै पनि साथीहरू पेरिस फ्रान्समा रहेको छ है। यो भनेको विशिष्टीकृत संस्था अन्तर्गत संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक सांस्कृतिक सङ्गठन भनेको युनेस्को है त। यो युनेस्को हो साथीहरू, ठिक छ। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ भन्दा साथी हो कहाँ रहेको छ भन्नुहोस् त? पेरिस फ्रान्समा रहेको छ। यसको स्थापना 1946 नोभेम्बर 4 मा। स्थापना कहिले भन्छ? 1946 नोभेम्बर 4 मा हो भने नेपालले सदस्यता लिएको 1953 मा। यसमा नेपालले सदस्यता लिएको 1953 मा हो। मे कतिमा भन्दा 1 मा है। 1953 मे 1 मा नेपालले सदस्यता लिएको हो। र जेनेभाको स्विजरल्यान्डमा के के छ? अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO छ। त्यसै गरी यसमा WHO, ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठन, WHO यो पनि के छ त भन्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन, विश्व स्वास्थ्य सङ्गठन पनि छ, ठिक छ। अनि यहाँ के छ त वासिङटन डिसीमा IMF छ। IMF भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष, ठिक छ, कुरा बुझ्नुभयो। र इटलीको रोममा के छ? खाद्य कृषि, अन्तर्राष्ट्रिय कृषि है, यहाँ खाद्य कृषि अनि अन्तर्राष्ट्रिय कृषि सङ्गठन कहाँ पर्छ भन्यो भने फोरको सी होइन, सरी, यसको चाहिँ के अरे रोम इटलीमा पर्छ भन्ने कुरा बुझ्नु होला। गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? थर्नडाइक, कोहलर, प्याभलभ, टोलम्यान। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। हो, इटलीमा खाद्य, इटलीमा खाद्य हो, खाद्य कृषि होइन सङ्गठन र अन्तर्राष्ट्रिय कृषि विकास कोष, अन्तर्राष्ट्रिय कृषि विकास कोष इटलीमा। ल पक्कै पनि थर्नडाइकले गर्दै सिक्दै भन्ने सिकाइ सिद्धान्तका प्रतिपादक थर्नडाइक हुन्। मनोविज्ञानलाई आत्माको विज्ञान रूपमा कसले व्याख्या गर्यो? Skinner, Demokritus, William James, John Locke. ल बी नम्बर डेमोक्रिटस है। डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ भनेको छ। एलएमएस भनेको के होला ल भन्नुहोस् त? Learning module software, learning management software, learning management system, learning module system. ल भन्नुहोस्, एलएमएस डिजिटल शिक्षण सिकाइमा एलएमएस भनेको लर्निङ म्यानेजमेन्ट सिस्टम। तपाईँले भनेको कुरा अत्यन्तै ठिक छ। सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? फिसिङ होइन, स्पामिङ, साइबर क्राइम, स्टल्किङ। के भनिन्छ भन्नु त? अपरिचित व्यक्तिको प्रोफाइल डिटेलमा हेर्ने भनेको स्टल्किङ हो है, स्टल्किङ, ठिक छ, स्टल्किङ हो। नेपालमा लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? पालम गीत, होरी गीत, झ्याउरे गीत, असारे गीत। ल भन्नुहोस्, लिम्बू जातिले गाउने कुन हो? ल भन्नु त। ल लिम्बू जातिले गाउने भनेको पालम गीत हो। तपाईँले भनेको ठिक छ, पालम गीत लिम्बू जातिले गाउने गीत हो। शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? सिकाइको उद्देश्य निर्धारण गर्ने, सिकाइ कार्यकलाप निर्धारण गर्ने, शिक्षण सामग्रीको छनौट गर्ने, विद्यार्थी मूल्याङ्कन प्रक्रिया छनौट गर्ने। ल लेख्नुहोस्, यो सिकाइ निर्देशिकाले सिकाइ कार्यकलापहरू निर्धारण गर्न सहयोग गर्छ है। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यो पनि इम्पोर्टेन्ट हो, ख्याल गर्नुहोला। विश्व जनसङ्ख्या जुलाई 11, जुन 11, मे 22, सेप्टेम्बरमा। ल भन्नु त, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? ल कमेन्ट गर्नुहोस् फटाफट। ल विश्व जनसङ्ख्या दिवस जुलाई 11मा मनाइन्छ। अब जानुस् 38मा। If house is coded 50214, lemon is coded 34706, how HELEN। यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् HELEN, यहाँबाट हेर्ने एच भनेको के हो? 5 हो, 5। ई भनेको लास्टमा छ 4 हो, 4। यो हुने कुरै भएन, 3 4 छ, 5 4 छ, दोस्रोमा हुने कुरै भएन, यहाँ 4 छ, यहाँ 4 छ, ठिक छ। अनि एल, एल भनेको यहाँ हेर्नुहोस् लेमनलाई 3ले, अब 3 आयो, 5 4 3, यहाँ पनि छ, दुइटैमा छ। अनि ई भनेको फेरि 4, एन भनेको कति? एन भनेको लास्टको कति? एन भनेको 6, 6 कति आयो? 5 4 3 4 6। D number answer, D number is the correct answer. त्यहीबाट खोज्ने क्या। ए यो एचले 5 जनाउँछ, ओले 0 जनाउँछ, युले 2 जनाउँछ, यसले 1 जनाउँछ। यसरी कोडिङ भएको छ है, यसरी कोडिङ भएको छ, यो जान्नु होला। शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? शिक्षकलाई तालिम दिन सहभागीको आवश्यकता पहिचान, तालिमको उद्देश्य निर्धारण, पाठ्य विषयको निर्धारण, तालिम कार्यक्रम कार्यान्वयन। शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा के गरिन्छ भन्छ? पहिलो चरणमा के गरिन्छ ल भन्नु त साथी हो। ल शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा सहभागीको आवश्यकताको पहिचान गरिन्छ। सहभागिताको होइन, सहभागीको आवश्यकताको पहिचान गरिन्छ। ल अगाडि बढ्नुहोस्। तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द भए तापनि डाटा मेमोरी रहिरहन्छ? आरएएम, आरओएम, मदरबोर्ड होइन, अनि माथिका सबै भनेको छ। यो कम्प्युटर बन्द भए पनि डाटा मेमोरी रहिरहने भनेको कुनमा हो?
कुनमा हो साथीहरू? आरएएममा हो कि आरओएममा हो? ल भन्नुहोस्, आरएएममा हो कि आरओएममा? रोममा हो है, आरओएम है, आरओएममा रोममा हो। ल ल ओके। नेपालमा हलिया प्रथाको अन्त्य हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? यो पनि इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोस्। नेपालमा हलिया प्रथाको अन्त्य हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेको छ। को थिए लेख्नुहोस् त, को थिए तत्कालीन प्रधानमन्त्री? ल भन्नुहोस्। ल पुष्पकमल दाहाल, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, चन्द्र शमशेर। ल पुष्पकमल दाहाल है, हलिया प्रथाको अन्त्य पुष्पकमल दाहालले हो, दाहालको पालामा हो। कहिले भयो त? कहिले भयो भन्छ 65 साल भदौमा, ठिक छ, 2065 साल भदौको 21 गते, ठिक छ, 2065 साल भदौमा हो भने गिरिजाप्रसाद कोइरालाले कमैया प्रथा अन्त्य गरेका थिए। कहिले भन्दा 57 सालमा है, यिनले कमैया प्रथा अन्त्य गरे 2057 सालमा जेठ महिनामा, ठिक छ, के अरे साउन महिनाको 2 गते, 4 महिना 2 गते है। यो कुरा जान्नु होला। कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? सकारात्मक सिकाइ वातावरण सिर्जना गर्न, सिकारुलाई सिकाइप्रति जिम्मेवारी बनाउन, शिक्षक विद्यार्थी बीचको असल सम्बन्ध विकास गर्न, गृह कार्य र परियोजना कार्य सम्पन्न गराउन। के को लागि कक्षा कोठा व्यवस्थापन गर्न पर्दैन? ल गृह कार्य तथा परियोजना, गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। किन भन्दा यो कक्षा कोठा व्यवस्थापन भनेको कक्षामा हुने हो, यो गृह कार्य भनेको उनीहरूले घरमा गर्ने हो, परियोजना कार्य पनि उनीहरूले कक्षा कोठाभन्दा बाहिर पनि गर्न सक्ने कुरा भयो। त्यो कारणले गर्दा यो पर्दैन है, कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन। कुनमा भन्दा गृह कार्यमा र परियोजनामा। सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? कर्कट रेखा, मकर रेखा, सुमेरु रेखा र भूमध्य रेखा। ल कमेन्ट गर्नु साथी हो, फटाफट कमेन्ट गर्नुहोस् त। ल भूमध्य रेखा है, सूर्य तलको मध्ये भूमध्य रेखामाथि सिधा पर्दा है, भूमध्य रेखा, ठिक छ, कुन रेखामाथि भन्यो भने भूमध्य रेखामाथि सिधा पर्दाखेरि दिन र रात बराबर हुन्छ। दिन र रात बराबर भनेको एक वर्षमा 2 दिन, मार्च 21 र सेप्टेम्बर 23 है। दिन र रात बराबर मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात बराबर हुन्छ भने, दिन रात बराबर हुन्छ भने सबभन्दा लामो दिन जुन 21 है। लामो दिन कहिले हो भन्यो भने जुन 21 र छोटो दिन डिसेम्बरमा हुन्छ, ठिक छ। डिसेम्बर कहिले? 22, ठिक छ। डिसेम्बर छोटो चाहिँ डिसेम्बर 22 मा छोटो दिन। यो कुरा जान्नु होला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, साथीहरूले बुझ्नु होला है। विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्छ? ल भन्नु त। सम्बन्धित स्थानीय तह, सम्बन्धित स्थानीय तह, शिक्षा विकास समन्वय एकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। विदेशी शैक्षिक संस्थासँग सम्बन्धन लिएर नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्छ भनेको छ। कुन निकायमा निवेदन दिनुपर्छ? ल फटाफट लेख्नुहोस्। ल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा है। कुनमा? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा के गर्नुपर्छ? विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिएर नेपालमा विद्यालय खोल्न पर्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा के दिनुपर्छ? निवेदन दिनुपर्छ। इम्पोर्टेन्ट छ, ख्याल गर्ने है। कक्षा कोठामा सिकाइ सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पार्छ? विषयवस्तुको प्रकृति, शिक्षण विधि, विषयवस्तुको सङ्गठन, सिकाइ प्रक्रिया। सिकाइ सहज स्थानान्तरण भनेको सिकाइको स्थानान्तरण भयो हैन, केले प्रभाव पार्छ भन्नुहोस् त? सिकाइको सहज स्थानान्तरण भयो कि एउटा सिकाइ अर्को सिकाइमा प्रयोग गर्न सक्ने भयो। कुन तत्त्वले हो? सिकाइको स्थानान्तरण हुँदा कुन तत्त्वले? लेख्नु त साथीहरू।
ल 46को सी भन्नुभएको छ। पक्कै पनि विषयवस्तुको सङ्गठन। नेपाल सरकारले चुच्चे नक्सा कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? ल भन्नु, इम्पोर्टेन्ट छ साथी हो। नेपाल सरकारले चुच्चे नक्सा हैन, नयाँ नक्सा चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ भनेको छ। 1000मा, 500मा, 100मा, 50मा। ल भन्नुहोस् कुनमा हो? नेपालले चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? एकदम महत्त्वपूर्ण छ साथी हो, सबै साथीहरूले कमेन्ट गर्नुहोस्, धेरै महत्त्वपूर्ण छ, कमेन्ट गर्नु है। 48को बी भन्नुभएको छ। 47को कति? सी भन्ने साथीहरू हुनुहुन्छ। पक्कै पनि 100को नोटमा हो। नेपाल सरकारले चुच्चे नक्सालाई समावेश गर्ने निर्णय कहिले गर्यो? कहिले निर्णय गर्यो ल भन्नुहोस्, निर्णय कहिले गर्यो? 81 वैशाख 20 गते, ठिक छ। निर्णय 2081 सालमा हो, वैशाखको 20 गतेमा। तर यो कार्यान्वयन कहिले भयो त? प्रचलनमा कहिले, चलन चल्तीमा कहिलेदेखि ल्याइयो ल भन्नुहोस् त? कहिलेदेखि चलन चल्तीमा कहिलेदेखि ल्याइयो भनेको अब चुच्चे नक्सा भएको मात्रै 100 रुपियाँको नोट चल्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले हैन कहिलेदेखि चलन चल्तीमा ल्यायो ल भन्नुहोस्? 82 साल मङ्सिरको 11 है, यो पनि इम्पोर्टेन्ट छ। 82 साल मङ्सिरको 11 गतेदेखि चलन चल्तीमा ल्याएको हो। 82 साल मङ्सिरको 11 देखि चलन चल्तीमा ल्याएको, ध्यान दिनु होला, इम्पोर्टेन्ट छ। दिएको अनुक्रममा वाट चिन्हमा हैन यसमा क्रम कुन हुन्छ भनेको छ। 15 छ, 13 छ, 10 छ। 15मा 13 गर्दा -2 घटो, 13मा 10 -3 घटो, अब -4 घट्ने पालो, 10मा -4 भनेको 6 हुन्छ। यसको आन्सर बी भयो। नेपालको भाषा संस्कृति रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुनमा पर्छ? कालीकोटमा, मुगुमा, जुम्लामा र डोल्पामा। ल लेख्नु त साथीहरू कुनमा पर्छ? सिङ्जा उपत्यका, सिङ्जा उपत्यका जय कहाँ पर्छ अरे भन्नु त? ल कहाँ पर्छ? सिङ्जा, सिङ्जा, सिङ्जाबाट जुम्ला, जा ज जुम्लामा है। शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? सिकारुको पहिचानबाट, विधिको पहिचानबाट, सिकाइ प्रक्रियाको पहिचानबाट र सिकाइ उपलब्धिको पहिचानबाट। कुनबाट सुरु हुन्छ ल कमेन्ट गर्नुहोस्। सर्वप्रथम कुनबाट सुरु हुन्छ? शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञान तलका मध्ये कुनबाट सुरु हुन्छ भनेको छ? सिकारुको पहिचानबाट। ल सिकारुको पहिचानबाट सुरु हुन्छ। ल ल साथीहरू, अब एकछिन साथीहरूले लिभ नगर्ने, कति कति मिलाउनु भयो कमेन्ट गर्नुहोस्, अनि कस्तो लाग्दैछ साथीहरूलाई ल भन्नुहोस्, त्यो पनि कमेन्ट गर्नुहोस् त। साथीहरूलाई सहयोग भएको छ कि छैन? यो फिडब्याक सेसनले सहयोग भएको छ कि छैन? कस्तो मान्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो छ कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त ल। र साथीहरूले यहाँ गुरु मन्त्रको पेजलाई फलो गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने हैन, तपाईहरुले फलो गर्नु होला। सबै साथीहरूले लेख्नुहोस् त ल कस्तो लाग्दैछ। ल ल ओके छ साथीहरू, तपाईहरुले कक्षा लिन चाहनुहुन्छ भने दैनिक रूपमा अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्, साथीहरूले हेर्नुहोला। म आफै पनि छु साथीहरू, सहजीकरणको लागि साथीहरूले हेर्नुहोला। र तपाईले भर्नाको लागि यहाँ स्क्रिनमा दिएका नम्बरमा साथीहरूले सम्पर्क गर्ने है, यो नम्बरमा सम्पर्क गर्ने। हेर्नुहोस् त, भर्नाको लागि साथीहरूले, ठिक छ। ल यिनी नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला भन्दै अब पुनः आज साँझ साथीहरूले परीक्षा हुन्छ हैन, साथीहरूको परीक्षा हुन्छ। तपाईले गुरु मन्त्रको पेजदेखि त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजदेखि पनि तपाईले क्वेसन प्राप्त गर्न सक्नुहुन्छ हैन। त्यहाँबाट तपाईले जाँच दिने, जाँच दिइसकेपछि भोलि फेरि तपाईको नतिजा आउँछ। सँगसँगै तपाईले भोलि सेट 54 को है, सेट 54 को तपाईले के पाउनुहुन्छ त? फिडब्याक पनि पाउनुहुन्छ है त। ठिक छ।
ल, सबै साथीहरूलाई सक्रिय सहभागिताको धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि अब अनलाइनमा त हाम्रो साँझ पनि भेट हुन्छ, भोलि बिहान पनि भेट हुन्छ, तर होइन फिजिकल्ली फेरि होइन अब यसरी चाहिँ के अरे लाइभमा हामीहरू फेस टु फेस लाइभमा चाहिँ फेरि भोलि साँझ 5:45 बजे उपस्थित हुन्छौँ। ठिक 5:45 बजे साथीहरू जोइन हुनुहोला है। ठिक 5:45 बजे साथीहरू जोइन हुनुहोला। Thank you.